Guys, the weather of म सोलुखुम्बुतिर जाँदैछु आज। लाइक सेयर सब्सक्राइब गरिदिनु होस् मेरो च्यानललाई। के छ अनि हल्लिचल्ली दाइको? आज माघको 15 आधी गइसक्यो, चिसो बढिरहेको छ। वेदर अलिकति यस्तो सबै स्कुल जानलाई तयार भएर छन्, केटाकेटीहरू स्कुल जान लाग्छन्। त्यही पो देख्नु अगाडि क्या साह्रो जस्तो लाग्यो। यस्तो अलिकति गर्नु हुँदैन क्या, बाइक लगाएर बोक्नुपर्छ नि होइन। के छ अनि साथीहरूको हल्लीचल्ली सबै ठिक छ होला भन्ने म ठुलो आशा गर्दछु होइन। अघि जस्तो हुन्छ नि सातै वेदर छ साथीहरू अहिले हाम्रो मोतीपुरतिर तराई एरियामा, स्पेसली अहिले आज स्पेसली तराई एरियातिर चिसो धेरै नै बढेको छ। अँध्यारो पुरा अँध्यारो अँध्यारो छ होइन। तर ट्राफिक रुलको चाहिँ पालना गर्नुपर्छ हामीले। अदरवाइज यस्तो उसमा चाहिँ धेरै स्पिड पनि कुदाउनु हुँदैन, आफूले कन्ट्रोल गर्न स्पिड हामीले धेरै हामीले भन्ने मलाई लाग्छ होइन। फलो the traffic रुललाई हामीले फलो चाहिँ गर्नुपर्छ है। ट्राफिक रुल फलो गरेन भने केही पनि हुनसक्छ। ट्राफिक रुललाई चाहिँ फलो गर्नुपर्छ जस्तो लाग्छ मान्छे होइन। त्यो भएपछि एभ्री वान सेफ, म मात्रै सेफ भएर हुँदैन, सबै सेफ हुनुपर्छ। ढुस्सो त डेन्जर लाग्छ क्या, ढुस्सो त डेन्जर लाग्छ गाइसहरू। म त अब हिजो पानी पऱ्यो अनि मैले के सोचेँ कि अब हिजो पानी पऱ्यो अनि लाइक वेदर will be clear, अब गर्मी सुरु हुन्छ भन्ने सोचेको होइन, हुने रहेछ। सोचेको यस्तो हुने भइदिए जिन्दगी यस्तो किन हुँदैन जस्तो पनि हुन्छ। पुरा माथि यो भाइजरमा पुरा हुन्छ नि धुस्सो धुस्सो पुरो भइरहेको छ, अलिकति यता क्लियर भएको जस्तो पनि लाग्छ होइन। अब यो बसमा चाहिँ यस्तो रोकिन्छ नि, बाटोमा अब पार्किङ गर्ने ठाउँ छैन रहेछ, के गर्नु, सिस्टमको गल्ती हो यो चाहिँ। सिस्टम नभएर अब रोड पनि एकदम कन्जस्टेड छ होइन। अब पालो आउँदैछ फागुन 21 गते। अब यस्तै रोडमा त बस्ने हो कि अब अलिकति चेन्ज गर्ने हो भन्ने कुरा फागुन 21ले निर्धारण गर्छ साथीहरू होइन।
छ मौसम जिन्दगी यस्तो हुन्छ क्या। Oh my God, पुरा सुक्खा टकटक गरिरहेको छ यार। ठुलो परेको यो सुक्खामा बाइक हेलमेटको भाइजर पुरा म चाहिँ यो हिउँदो लाग्यो भने त्यस्तो चिसो चाहिँ छैन होला। I was guessing that, but I am wrong, guys. चिसो रहेछ भन्नु सक्छ।